आज हामी व्याकरण अन्तर्गत रहेर त्यस्ता शब्दहरूको बारेमा चर्चा गर्नेछौँ जसलाई चाहिँ हामी शब्द वर्ग अन्तर्गत नामका रूपमा पहिचान गर्ने गर्दछौँ। साथीहरू, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ नाम भनेको के हो त? नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान बुझाउनलाई आउने त्यस्ता शब्दहरूलाई नै हामी नाम भन्ने गर्दछौँ। नाम भन्ने बित्तिकै हामीले बुझिसक्नेछौँ, किनभने हामीले कक्षा 2-3 देखि नै नामको बारेमा पढ्दै र लेख्दै पनि आएका छौँ। तर हामीले कक्षा 10 मा पुग्दाखेरि नामको परिचय मात्र नभएर नामभित्र के के पर्दछन् र तिनीहरूलाई हामीले कसरी पहिचान गर्न सक्छौँ भन्ने कुरा पढ्नुपर्ने हुन्छ। साथीहरू, आज हामी नाम अन्तर्गत जम्मा दुईवटा नामको बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत रहेको छ एउटा व्यक्तिवाचक नाम र अर्को जातिवाचक नाम। अब हामी हेरौँ व्यक्तिवाचक नाम भनेको के हो। कुनै पनि व्यक्ति विशेषलाई बुझाउन आउने त्यस्तो शब्दहरूलाई के भनिन्छ? व्यक्तिवाचक नाम भनिन्छ, जसमा कुनै पनि व्यक्ति एउटा भनेर बुझाउने गर्दछ। जस अन्तर्गत रहेको छ राम, श्याम, मुना मदन, कञ्चनजङ्घा, मेची, दशैं र कोशी। यिनीहरूले चाहिँ एउटा मात्रै बुझाउन आएको छ। जस अन्तर्गत व्यक्ति पनि पर्यो, नदीनाला पनि पर्यो र हिमाल पनि परेको छ। अब हामी यसैलाई हेरौँ है, जाति भनेको के हो त? त्यो एउटा व्यक्तिको सिङ्गो जात बुझाउनका लागि आउने शब्दहरूलाई हामी के भन्छौँ? जातिवाचक नाम भन्छौँ। योभन्दा अगाडि हामीले नाम भनेर कुनै पनि एउटा व्यक्तिलाई बुझायो भनेर बुझिसकेका छौँ र जाति भनेर चाहिँ त्यो एउटा बुझाउनेको त्यो जात, सिङ्गो जातलाई बुझाउँछ भनेर बुझ्नुपर्ने हुन्छ है। जस अन्तर्गत रहेको छ गाई, हिमाल, चाड, किताब, खोला, फुल र मानिस। यहाँ मानिसमा हामीले अघि नाममा के भन्यौँ? राम, श्याम भन्यौँ। अनि किताबमा मुना मदन भन्यौँ। चाडमा के भन्यौँ? दशैं तिहार भन्यौँ। हो, नाममा चाहिँ एउटा बुझाउँछ भने जातिमा चाहिँ त्यही एउटाको सिङ्गो जात बुझाएर आउने गर्दछ। नाम अन्तर्गत आज हामी तीनवटा समूह वा तिनीहरूको विभाजनलाई चर्चा गर्नेछौँ, जस अन्तर्गत रहेको छ समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। यी नामहरू चाहिँ के के छन् र यिनीहरूलाई हामीले कसरी पहिचान गर्न सक्छौँ भनेर आज पढ्नेछौँ। सबैभन्दा पहिलो नम्बरमा रहेको छ समूहवाचक नाम। के हो त समूहवाचक नाम भनेको? समूह भन्ने बित्तिकै हामीले बुझेका छौँ नि होइन, एउटा नभई धेरैवटा बुझाउनलाई आउने शब्दहरू भनेर। जस्तै यस अन्तर्गत रहेको छ हुल। यहाँ हुल भनेर एउटा होइन है, धेरैवटा छन् भनेर बुझाएको छ। जस्तै अर्को रहेको छ बथान, अर्को रहेको छ ताती, अर्को रहेको छ लहर र अर्को झुप्पो। यहाँ हामीले झुप्पोलाई पनि वाक्यमा प्रयोग गरेर हेरौँ है। मलाई अङ्गुरको झुप्पो देखेर लोभ लाग्यो। यहाँ के भयो? अङ्गुर एउटा नभएर धेरैवटा अङ्गुरको झुप्पो भनेर बुझाएको छ। अर्को रहेको छ ताती। कमिलाको ताती आयो, परबाट कमिलाको ताती आयो। कमिला सधैँ केमा हिँड्छ? तातीमा हिँड्छ वा तिनीहरू एउटा सँगसँगै अरू पनि सँगसँगै हिँड्ने गर्दछन्। त्यसैलाई हामी ताती भनेर पनि बुझ्ने गर्दछौँ। अब हेरौँ दोस्रो नम्बरमा रहेको द्रव्यवाचक नाम। के हो त द्रव्यवाचक नाम भनेको? कुनै पनि त्यस्ता वस्तुहरू जसलाई हामीले नापतोल गर्न वा छुन महसुस गर्न सक्छौँ भने जसलाई हामी द्रव्यवाचक नाम भनेर पनि चिन्ने गर्दछौँ। त्यस्ता वस्तुहरू जसलाई चाहिँ हामीले छुन पनि सक्छौँ, महसुस गर्न पनि सक्छौँ र नापतौल गरेर राख्न पनि सक्छौँ, तिनीहरूलाई हामी के भन्छौँ? द्रव्यवाचक नाम भन्छौँ। जस्तै हेरौँ है, माटो, पानी, ग्यास, सुन, चाँदी, यी सबै कुराहरूलाई हामी के गर्न सक्छौँ? नाप्न पनि सक्छौँ, जोख्न पनि सक्छौँ र छोएर महसुस पनि गर्न सक्छौँ। यिनीहरूलाई के भन्यो? द्रव्यवाचक नाम भन्यो। जस अन्तर्गत मैले भनिसकेको छु माटो, पानी, सुन, चाँदी, ढुङ्गा, यी सबै कुराहरू पर्ने गर्दछ। अर्को रहेको छ हामीसँग भाववाचक नाम। के हो त भाववाचक नाम भनेको? भाववाचक नाम भनेको त्यस्तो शब्दहरू हो, त्यस्तो चिजहरू हो जसलाई हामीले छुन पनि सक्दैनौँ, जोख्न पनि सक्दैनौँ, तर महसुस मात्रै गर्न सक्छौँ, जसलाई हामी भित्र हृदयदेखि नै महसुस गर्न सक्ने गर्दछौँ। जस अन्तर्गत रहेको छ माया, दया, घृणा, गरिबी, ईर्ष्या।
यी कुराहरू साथीहरू हामीले छुन सक्छौँ त? पक्कै पनि सक्दैनौँ। यिनीहरूलाई जस्ट हामीले के गर्छौँ? महसुस गर्छौँ, हामीले भित्रैबाट फिल गर्ने गर्दछौँ। जस्तै माया भनेको के हो? हामीले त्यसलाई कहिले पनि जोखेर, नापेर, तौलिएर देखाउन सक्छौँ? सक्दैनौँ। तर हामी धेरै माया गर्छु, थोरै माया गर्छु भनेर भन्छौँ। त्यो किन भन्छौँ त भने हामीले भित्रैबाट महसुस गरेका हुन्छौँ। त्यसैले हामी उसलाई धेरै माया गर्छु भनेर पनि भन्ने गर्दछौँ। तर त्यसलाई कुनै पनि वस्तुमा जोखेर, नापेर हामीले भनेका हुँदैनौँ। यिनै शब्दहरू हुन् जसलाई चाहिँ हामीले महसुस मात्र गर्न सक्छौँ, फिल मात्रै गर्न सक्छौँ। ती शब्दहरूलाई भाववाचक नाम भनिन्छ। साथीहरू, आज हामीले नामको प्रकार अन्तर्गत जम्मा तीनवटा नामको बारेमा चर्चा गरिसकेका छौँ। अब यस्तै भिडियोहरू हेर्नका लागि तपाईहरूले मेरो शिक्षाको वेबसाइटमा पनि जान सक्नुहुनेछ। आजको लागि धन्यवाद।
If you like this video, hit like and subscribe to the channel. For a personalized and fun learning experience, download the Mero Shiksha app. Don't study hard, study smart.